दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई डिसी नेपालमा। म सुभाष बस्नेत। दर्शकवृन्द, म यतिखेर भारतको दिल्ली स्थित आइटिओबाट तपाईँहरूमाझ उपस्थित भएको छु। आज यहाँ प्रवासी नेपाली संघ भारतले आफ्नो चाहिँ आठौं पूर्ण बैठक सम्पन्न गरे पश्चात नवौं अधिवेशन आयोजक समिति गठन गरेको छ र त्यसको विषयमा हामी केही जानकारी लिन्छौँ। त्यसको लागि मेरो माझ हुनुहुन्छ दुईजना, एकजना प्रवासी नेपाली संघ भारतका केन्द्रीय अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व नारायण प्रसाद हुमागाई, धन्यवाद सर। त्यसै गरी अर्को वक्ता हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रवासी इन्चार्ज हरि घिमिरेजी हुनुहुन्छ।
धन्यवाद।
धन्यवाद सर। सर, आज चाहिँ तपाईँहरूले आठौँ जुन पूर्ण बैठक तथा नवौँ सम्मेलन आयोजक या अधिवेशन आयोजक समिति गठन त गर्नुभयो, यसको के छ रूपरेखा, के तरिकाले लैजानु भएको छ, थोरै चाहिँ हाम्रा दर्शक पाठक लगायत यस प्रवासी नेपाली संघ भारतप्रति आस्था राख्ने शुभचिन्तकहरूप्रति के एउटा सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
अब हाम्रो विधानगत अधिवेशन भनेको चाहिँ 4-4 वर्षमा हुने हो। अब 6 महिनापछि हाम्रो यो कार्यकाल समाप्त हुन जाँदैछ फरवरीमा, फरवरी 27मा। अब त्यसको लागि तयारीको लागि हामीहरूले चाहिँ भारतभरिबाट हाम्रा सङ्गठनका जिम्मेवारहरूलाई, प्रतिनिधि, केन्द्रीय प्रतिनिधिहरूलाई अनि राज्यबाट समेत राज्यका प्रतिनिधिहरूलाई हामीहरूले यहाँ बोलाएका थियौँ, निम्त्याएका थियौँ। उहाँहरू आउनुभयो। अब यस बिचमा हामीहरूले चाहिँ नवौँ हाम्रो अखिल भारतीय स्तरको चाहिँ अधिवेशन हामीहरूले कहाँ गर्ने, कहिले गर्ने भन्ने उहाँहरूसित हामीहरूले सल्लाह परामर्श गर्दाखेरि सबैबाट चाहिँ हामी फरवरी महिनामा हाम्रो समाप्त हुने भएको हुँदाखेरि त्यसैभित्र हामीहरूले अधिवेशन गरिसक्नुपर्छ भन्ने कुरा हाम्रा सबै सदस्यहरूबाट सुझाव आएको हुँदाखेरि हामी त्यो निर्णयमा पुग्यौँ र अब फरवरीमा हामीहरूले चाहिँ अधिवेशन गर्नेछौँ। त्यसको लागि हामीहरूले आयोजक समिति गठन गरिसकेका छौँ। आयोजक समितिमा हाम्रो सिङ्गो केन्द्रीय कमिटीबाट चाहिँ 83 जना र अनि राज्यबाट रहेका 10वटा राज्यका हाम्रा प्रतिनिधि जो पदेन सदस्यहरू हुनुहुन्छ, अध्यक्षहरू, राज्य अध्यक्षहरू, उहाँहरूलाई समेत त्यसमा जोडेर चाहिँ अब हामीले 93-94 जनाको चाहिँ
मूल आयोजक समिति।
आयोजक समिति गठन गरेका छौँ। हामीहरूले राज्यहरूलाई चाहिँ कमसेकम तपाईँहरूले यो आयोजक समितिमा एउटा एउटा राज्यबाट एकजना प्रतिनिधि थप गरेर पठाइदिनु होला भन्ने किसिमको त्यहाँ अनुरोध पनि गरेका छौँ र आजको बैठकबाट हामीहरूले चाहिँ धेरै कुराहरू निर्णय लिएर अनि हाम्रा यस बैठकमा उठेका अलि विशेष किसिमका कुराहरू पनि उठेका छन्। जस्तै प्रवासी नेपाली सङ्घले चाहिँ माग गर्दै आएका अब नेपाल सरकारसितका जो कुरा हुन्, हामीहरूले हाम्रा यहाँ रहेका चाहिँ प्राइभेट सेक्टरमा काम गर्ने जो पेन्सनरहरू छन्, यिनीहरूको पेन्सन चाहिँ नेपाल सरकारकै माताहतबाट अब नेपालभित्रै, नेपालमा रहेका व्यक्तिहरूको चाहिँ पेन्सन नेपालभित्रै भुक्तान गर्ने व्यवस्था गराइदिनुपर्छ र दक्षिण एसियालाई चाहिँ अब एनआरएनको दायरामा ल्याउनुपर्छ। भारतमा पनि धेरै व्यक्तिहरू छन् त्यस्ता एनआरएनसित जोडिन चाहन्छन्। अब एनआरएनको पाटो अब त्यो दक्षिण एसियालाई ब्लक गरेर हुँदैन, यहाँ खुलाएर राख्नुपर्छ र भारतमा पनि रहेका चाहिँ अब नेपाली मूलका व्यक्तिहरू जो एनआरएनमा चाहिँ समाहित हुन चाहन्छन् उनीहरूलाई पनि त्यहाँ स्थान दिनुपर्छ भन्ने पत्रहरू हामीहरूले राजदूतावास तर्फबाट, नेपाली महावाणिज्य दूतावासको तर्फबाट, हाम्रो प्रवासी नेपाली संघ भारतको तर्फबाट हामीहरूले दिएका पत्र उहाँहरूको थ्रुबाट हामीहरूले पठाइसकेका छौँ र प्रवासी नेपाली संघ भारतले पहिल्यै पूर्व प्रधानमन्त्रीलाई पनि त्यस्तो मागपत्र बुझाइसकेको र अहिलेको वर्तमान प्रधानमन्त्रीलाई पनि इमेलद्वारा यी कुराहरू माग राखिएका छन्। यी कुराहरूको पनि चर्चा भएको छ।
आदरणीय दर्शकवृन्द, प्रवासी नेपाली संघ भारतले जसरी अध्यक्षले एउटा चाहिँ इन्डिकेट गर्नुभयो, भारतमा रहेका असङ्गठित क्षेत्रमा रहेका कामदारहरूको पेन्सन चाहिँ ल्याप्स जाने, जुन भारतमै आएर बुझ्नुपर्ने व्यवस्थालाई नेपालमै लैजानुपर्छ र प्रवासी नेपाली संघ भारत पनि एउटा गैर आवासीय नेपाली सङ्घ यानि कि एनआरएनएको दर्जा पाउनुपर्छ भन्ने उहाँको एउटा मुख्य धारणा रह्यो। त्यसै गरी हामी अर्को चाहिँ हाम्रो वक्ता हुनुहुन्छ आदरणीय व्यक्तित्व हरि घिमिरे हुनुहुन्छ, नेकपा एमालेको केन्द्रीय सदस्य तथा प्रवासी इन्चार्ज हुनुहुन्छ। स्वागत छ इन्चार्जज्यू।
धन्यवाद।
देशको स्थिति परिस्थिति तपाईँ राम्रोसँग बुझ्नुहुन्छ। अब मैले यो विषयमा क्वेसन गर्नुभन्दा पनि तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, देशको स्थितिको बारेमा अब सबैले देख्नु भएको छ। तपाईँ एउटा पत्रकारिताको नाताले पनि देशको अहिलेको परिस्थिति कस्तो खालको छ भन्ने कुराहरू त यहाँले प्रष्ट रूपमा बुझ्नुभएको छ। फेरि पनि अब भारत प्रवासमा लामो समयदेखि हामीले प्रवासी नेपालीहरूको बिचमा काम गर्दै आएको कारणले यो बैठकमा आज अत्यन्तै राम्रो ढङ्गले सबैलाई सन्तुलन मिलाएर अध्यक्षजीले आयोजक कमिटी गठन गरेर अगाडिपट्टि एउटा नयाँ कार्यक्रम बनाएर जानुभएको छ। मैले उहाँलाई सर्वप्रथम धन्यवाद दिन्छु। र खास गरेर देशमा अब अत्यन्तै जटिल र अन्यलको परिस्थिति छ। विगतका दिनमा जुन ढङ्गले एउटा वैधानिक सरकारलाई अपदस्थ गर्ने काम गरियो र विभिन्न किसिमको लालच जनतालाई दिइयो, विभिन्न किसिमको आशा भरोसा गराइयो, त्यस ढङ्गले जुन ढङ्गले वैधानिक सरकारलाई अपदस्थ गरेर विभिन्न जालझेलद्वारा एउटा सरकार बनाउने काम भयो, त्यो कामबाट अहिले जनता कोही पनि सन्तुष्ट छन् जस्तो हामीलाई लाग्दैन। जताततै अन्यलको स्थिति छ, विगतभन्दा भ्रष्टाचार बढी बढेको छ, जनताहरू देशभित्र बस्न पाइन्छ कि पाइन्न भन्ने अन्यलमा छन्, देशको राजनीतिक स्थिरता छँदै छैन, जताततै अस्थिरै अस्थिरता छ। अब प्रधानमन्त्री जनताको सम्पर्कमा कहिल्यै हुँदैनन् अनि संविधान सभाभित्र गएर देश विरोधी कुरा गर्छन्, देशद्रोहीका कुराकानी गर्छन्। अनि हाम्रो नेपालले पनि यो गरेको छ, जग्गा मिचेको छ, ऊ मिचेको छ, भारतले अहिलेसम्म नेपालले जग्गा मिचेको छैन छ भनेर भन्न नसकेको कुरा अब प्रधानमन्त्री बोल्छन् त्यस्तो किसिमको गैर जिम्मेवार ढङ्गले। त्यसो देशको स्थिति अत्यन्तै अन्यल छ। त्यसै कारणले अब प्रवासमा रहेका प्रवासी नेपालीहरूले पनि देशप्रति विगतमा भन्दा अझ बढी गम्भीर चिन्ता र चासो लिएर राष्ट्र राष्ट्रियताप्रति आफूलाई समर्पित गर्ने अवस्था जन्मेको जस्तो मलाई लाग्दछ। किनभने लामो समयसम्म हामीले हाम्रो देशमा लोकतन्त्र प्राप्तिको निमित्त तमाम पार्टीहरू लडे, हजारौँ हजार जनताबाट को रगत पसिनाले लोकतन्त्र प्राप्ति भयो। त्यो लोकतन्त्र समाप्त पार्नको निमित्त अहिले योजनाबद्ध ढङ्गले अनि विभिन्न षड्यन्त्रमूलक ढङ्गबाट बालेन सरकार गठन भयो। पहिला सुशीला कार्की 6 महिनाको लागि गऱ्यो, उसैको आवरणमा फेरि बालेन सरकार आयो। जुन बेला निर्वाचन, मलाई लाग्छ त्यो निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा थिएन। निर्वाचनमा गएपछि प्रजातन्त्र लोकतन्त्रवादी शक्तिहरूले हार्नुहुन्छ भन्ने कुरा म गरेको पनि हो,
वाकईमा चाहिँ फाइनल्ली त्यही नै भयो।
एकदम प्रष्ट रूपमा गरेको। मैले पहिलो बैठकमा गएको बेलामा कुनै पनि हातले चुनावमा भाग लिनुहुन्न भन्ने कुरा म तमाम साथीहरूलाई गरेको हो। तर पहिला नलिने कुरो पनि थियो, पछि गएर अब विभिन्न किसिमका पार्टीहरूले त्यो अलिकति सहमति हुन सकेन, चुनावमा भाग लिनुपर्ने बाध्यता भयो। र त्यही किसिमको सरदारले बैठक बोलाउने गर्ने विभिन्न किसिमका कुराहरू भए, पार्टीले त्यसमा पनि भाग लियो। अन्ततः जुन किसिमको एउटा हामीलाई शङ्का थियो त्यो कुरा उनीहरूले संसारको सामने देखाए। त्यो अत्यन्तै गम्भीर खालको स्थिति अहिले देशभित्र चलेको छ। त्यसमा हामी अत्यन्तै चिन्तित छौँ, दुःखी छौँ।
अब 2/3 निकटको सरकारले चाहिँ अहिले अब पार्टीले सरकार नेतृत्व गरिराखेको छ। अब तपाईँ यो विषयमा के भन्नुहुन्छ कि यो सरकार हुन त अब 2/3 लगभग लगभग पुगेको पार्टीले सरकार चलाएको छ, अवधि त पक्कै पनि पुरा गर्नेछ, तर के लाग्छ तपाईँहरूलाई यसको विचार, यसको बारेमा?
होइन, दुई तिहाईको सरकार विभिन्न बेलामा बनेको छ, तपाईँले राष्ट्रको बारेमा देख्नुभएकै छ। हाम्रो केपी शर्मा ओलीले पनि दुई तिहाईको सरकार चलाउनु भयो र अन्य अन्य बेला पनि मलाई लाग्छ दुई तिहाईको नजिक नजिक सरकार देशभित्र चले। तर अहिलेको त भनेको त अस्थिर अस्थिरताले भरिएको चाहिँ के सरकार हो। यो सरकार जनताको अभिमत होइन, यो कुनै भित्री षड्यन्त्रबाट बनेको सरकार, जनताको खास अभिमतबाट लिएको सरकार होइन। हिजो विभिन्न ढङ्गले षड्यन्त्रपूर्वक ढङ्गले सरकारमा विभिन्न किसिमको जालजेल गरेर मलाई त लाग्छ अब मैले सबै कुरा अहिले गर्न मिल्दैन, म एउटा जिम्मेवारी ठाउँमा छु। मैले जुन ढङ्गले बुझेको छु त्यस ढङ्गबाट त्यो सरकार जुन किसिमले बनेको छ, कतै न कतै सेना मौन रहनु, सेनाले जवाबदिता नबन्नु, सिंहदरबारमा आगो लगाइनु, सेना हात बाँधेर बस्नु, अनि विभिन्न किसिमका न्यायालयहरू पोलिनु, अनि सेना मौन धारण गर्नु, यी तमाम किसिमका कुराहरूले के सङ्केत गर्छ भन्ने कुरा यहाँहरूले बुझ्ने कुरो हो। यहाँहरूलाई थाहा छ, एउटा देशको सेना सबै किसिमको सुरक्षा निमित्त तैनात गरिन्छ अनि बस्नु काम हुँदैन। सिंहद्वार त खास गरेर सेनाहरूले भरिएको ठाउँ हो। सिंहद्वारमा जान्छन्, आगो लाउँछन्,
यहाँसम्म बचाउनको लागि सेनाले चाहिँ हस्तक्षेप गर्दैन,
होइन, सेना केही गर्दैन, मौन रहन्छ। अनि सेना कतै कहीँ बोल्दैन, केही कुराकानी गर्दैन। अनि सेनामाथि बोल्नेलाई सेनामाथि किन बोलियो? जुन देशको सेना जुन शान्ति सुरक्षा निमित्त बसेको छ, जसले राष्ट्रको अस्मिता जोगाउनुको निमित्त बनेको छ, आवश्यक परे विदेशी त कुनै पनि लडाइँ गर्नुको निमित्त, मुकाबला गर्नुको निमित्त बसेको छ, आखिर त्यो सेना एउटा सामान्य एउटा चाहिँ सिंहद्वार बचाउन सक्दैन भने त्यो सेना के को लागि? मेरो प्रश्न छ, सेनासितै प्रश्न छ। यो भन्दाखेरि पार्टीको त्यो नीति होइन, पार्टीको त्यो विचार होइन। सेनाले आफ्नो काम गरेको छ भन्नुहुन्छ, तर मेरो छुट्टै मेरो व्यक्तिगत भनाइ हो। मलाई लाग्छ त्यो सेनाले जुन ढङ्गले देशको चाहिँ के अहिले हेऱ्यो, मौन साध्यो, त्योप्रति मेरो सधैँ आपत्ति छ र आपत्ति रहनेछ। किनभने हामी राष्ट्र राष्ट्रियताप्रति हामी रौँला नरौँला त्यस्तो सरोकार छैन, तर हाम्रो देश रहनुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरू हौँ। लामो समयदेखि कमसेकम पनि 40 वर्ष जति भयो म प्रवासमा बस्न थालेको। म विगतका विभिन्न आन्दोलनहरूमा अनवरत रूपमा लागियो, लोकतन्त्र प्राप्तिको निमित्त लडियो। हाम्रै आँखाका अगाडि तमाम किसिमका लोकतन्त्रको पक्षमा लड्नेहरू सदाहत हुनुभयो, अपाङ्ग बने, अनि सम्पत्ति बर्बाद भयो, लुट्टे कुट्टे बर्बाद भयो। अहिले देश जलाएर 24 घन्टाभित्र जेनजी बच्चाहरूको आवरणमा, जेनजीले कहिल्यै पनि देशमा आगो लगाउने, बदमासी गर्ने र विभिन्न किसिमका षड्यन्त्रमूलक काम गर्नको निमित्त होइन। सुशासन चाहियो, भ्रष्टाचार मुक्त चाहियो, अनि सञ्जाल हाम्रो खोल्नु पर्छ, त्यति मात्रै कुरो हो। 22 गते भदौ 22 गते 2082 साँझ हाम्रो अध्यक्षजीमा हामी बालुवाटारमा छौँ, त्यतिखेर हामीलाई थाहा थिएन। आखिरमा म कामले म दिल्ली आएँ, आउँछु भन्दाखेरि दिल्ली 1 बजेपछि मैले त्यो हेर्दाखेरि भत्ताभुङ्ग थियो। तपाईँ विचार गर्नुहोस्, अहिले विभिन्न किसिमका पार्टीहरूले, विभिन्न देशविदेशहरूले यति मारिए, यद्यपि अहिले हामी जुन गेटमा बसेका छौँ यसमा बाहिर कसैले फायर गर्दै आउँछ, तोड्दै आउँछ, जोगिन पऱ्यो जोगिँदाखेरि। तर यो पूर्ण रूपमा षड्यन्त्रमूलक ढङ्ग थियो, सेनासितको मिलीभगत थियो, सेनासितको चाहिँ एउटा अघोषित एकता थियो। र म प्रष्ट रूपमा भन्नुपर्दाखेरि बालन, सुदन गुरुङ र रविको पनि अघोषित एकता थियो। होइन भने तपाईँ विचार गर्नुहोस्, एकजना जेलमा बसेको मानिस त्यो जेलमा गएर आगो लगाइन्छ, अनि कोही भगाइन्छ, अनि त्यो संसारलाई जितेर विश्वयुद्ध जित्दै गएर यसो गर्दै हिँडिन्छ।
कैदीहरू भगाइन्छ होइन।
त्यो के को लागि थियो?
यसमा कहीँ न कहीँ आम जनता र विश्व समुदायले पनि यसप्रति निगरानी गर्छ।
होइन, अब निगरानी गर्नुपर्छ र नेपाली जनताले बुझ्नुपर्छ। तपाईँ साँच्चै त्यो राष्ट्रको प्रति एकजना नागरिक हो त्यो राष्ट्रको भने तपाईँको नागरिकको रूपमा तपाईँको राष्ट्रप्रति माया छ, सम्मान छ भने यसको बारेमा खोजल्नुपर्छ, हेर्नुपर्छ, अनि त्यसको विरुद्धमा लडाइँ लड्नुपर्छ। अर्को विकल्प छैन। अहिले जतिसुकै पार्टीहरूले जस्ता जस्ता कुरा गरे पनि हो, हाम्रो पार्टीभित्र पनि आन्तरिक कलह छ, हामीले देखेका छौँ। यो किन कलह छ थाहा छैन। एउटा म सधैँ के विरोधी हो भनेदेखि जुन बेला जेनजी आन्दोलन, जेनजीको आवरणमा आन्दोलन भयो, जुन किसिमको देश पोलियो, जुन किसिमको देश जलाइयो, नेताहरूको घर जलाइयो, व्यावसायिकहरूका व्यावसायिक भवनहरू जलाइयो, तमाम किसिमको काम गरियो। त्यसबेला जुन किसिमले पछि गएर कतिपय नेताहरूले, नेपाली काङ्ग्रेसका नेताले, एमाले कतिपय नेताले बाहिर आएर हामी माफी माग्छौँ, हामीबाट गल्ती भयो। तपाईँले यत्रो लामो समयसम्म के हेर्नु भएको छ? गल्ती गर्नुभएको थियो भनेदेखि हिजोदेखि गल्ती सच्याउनु पर्दैन थियो। के को बारेमा गल्ती गर्नुभयो? आगो कहिले कहाँबाट लाग्यो? के आगो लाग्दाखेरि तपाईँ सहमति हुनुहुन्थ्यो गल्ती गर्नु? मलाई त्यस विषयप्रति आपत्ति छ। त्यो जुन किसिमले भन्दै हिँडियो छ, जनतालाई अब पूर्ण विश्वासमा ल्याउनु पर्यो। जनतालाई विश्वासमा ल्याउन हिजो के गर्नुभएको थियो, अब के गर्दा जनता विश्वासमा आउनुहुन्छ? बोल्नुभन्दा पहिला त कमसेकम यति लामो समयसम्म एउटा राष्ट्रको निमित्त लडाइँ लडेका मान्छेहरूले बाहिर मिडियामा बोल्दाखेरि कसरी बोल्ने भन्ने कुराहरू थाहा हुनुहुन्न। यसप्रति मेरो सधैँ आपत्ति रहन्छ र आपत्ति हुनेछ। मलाई भोलि बिहान पार्टीले के गर्छ के गर्दैन सरोकार होइन। मेरो सरोकार के हो भनेदेखि त्यो राष्ट्र बाँच्नुपर्छ, राष्ट्र रहनुपर्छ। देशमा आगो लाउनेहरूको प्रति लोकतन्त्रवादी शक्तिहरू एकजुटमा भएर त्यस्तो जवाब माग्नुपर्छ। अनि आज त्यो आन्दोलनका कारणले तमाम किसिमका विभिन्न किसिमका अपराध गरेका अपराधीहरू जेलबाट निस्के, बाहिर आएर कसैले आमा काटे, कसैले श्रीमती काटे। अनि त्यसको जिम्मेवार लिने कसले? त्यसको जिम्मेवार को हो? त्यहाँ जवाबदेहिता चाहियो। त्यस अर्थले देशमा जो नहुनु पर्ने भएको छ, हामी अत्यन्त दुखित छौँ, अत्यन्त चिन्तित छौँ। प्रवासी नेपालीहरू जति टाढा रहे पनि सदैव राष्ट्रप्रति समर्पित छन्। त्यस अर्थले म एउटा प्रवासमा लामो 40 वर्षको प्रयोगमा मैले धेरै योगदान गर्न केही सकेको छैन, के गरिनँ होला। लोकतन्त्र प्राप्तिको निमित्त मैले विभिन्न ढङ्गले भारतका जन्तर मन्तरदेखि लिएर विभिन्न ठाउँमा देशभित्र प्रत्यक्ष रूपमा पनि अप्रत्यक्ष रूपमा पनि जाने आउने र आन्दोलनसित सरिक हुने काम गरेँ। तर मेरो सामने तमाम किसिमका हाम्रा सहपाठीहरू ढल्नुभयो, बर्बाद हुनुभयो। अनि देशमा अहिले विकासको रूपमा पनि देश धेरै पछाडि धकेलियो। त्यसप्रति हामी चिन्तित छौँ। अब देशमा शान्ति र विकासको निमित्त, जनतालाई सुरक्षा गर्नुको निमित्त यद्यपि हाम्रो आवश्यकता परे हामी रातिलाई पनि भन्दैनौँ, दिन पनि भन्दैनौँ, तमाम प्रवासी नेपाली देशभित्र गएर यसको लागि लडाइँ लड्नु परे देश जनताको निमित्त समर्पित छन् भन्ने कुरा।
देश र जनताको लागि लड्न आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रवासी इन्चार्ज हरि घिमिरेजी। उहाँले अत्यन्तै अहिलेको देशको समसामयिक सन्दर्भलाई लिएर केही बुँदाहरू जोड्नुभयो। त्यसै गरी अध्यक्ष हुनुहुन्छ प्रवासी नेपाली सङ्घकै अध्यक्षजी, भारत प्रवासमा रहेका आम प्रवासी नेपाली सङ्घका नेता कार्यकर्ताहरूलाई संक्षिप्त रूपमा के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
होइन, अब प्रवासमा रहेर आफ्नो जीविकालाई चाहिँ सुरक्षित राख्दै सामाजिक रूपबाट चाहिँ अग्रसरता हुनुपर्यो। अब आफ्ना परेका समस्या सङ्गठनको माध्यमबाट अगाडि उठाउनु पर्यो। त्यो सबै नेपालसित मात्र सम्बन्धित हुँदैनन्, भारत सरकारसित पनि सम्बन्धित हुन्छन्, यहाँका प्रशासनसित सम्बन्धित हुन्छन्। यहाँको प्रशासनसित मिलेर काम गर्नुपर्यो। अब अहिले प्रवासी नेपालीहरूको कतिपय बदनाम आउने गरेको छ, धेरै ठाउँमा चोरी चकारी गर्ने कामहरू भइरहेका छन्। अब यस्ता चोरी चकारी गर्ने कतै त्यस्तो हाम्रो प्रवासी नेपाली सङ्घका चाहिँ सदस्यहरूको नजरमा कतै आउँछ भने तिनलाई प्रशासनको छेउमा पुर्याउनु पर्यो। तिनीहरूको चाहिँ के हो भन्ने कुरा पहिचान गर्दै तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो। त्यसो गरिएन भनेदेखि प्रवासी नेपालीहरूले चाहिँ यो कयौँ समयदेखि गर्दै आएको चाहिँ आफ्नो उपलब्धि, आफ्नो जुन एउटा इमान्दारिता, आफ्नो जुन एउटा वफादारिता, यी सबै धुलमिल हुनेछन् र त्यसो गर्नु हुँदैन। र त्यस्ता कुराहरूलाई चाहिँ बचेर त्यस्ता हाम्रै बिचमा पनि कोही व्यक्ति देखिन्छन् भने तिनलाई इमिडिएटली एक्सनको तर्फ चाहिँ त्यो पहल गर्नुपर्छ भन्ने यही अनुरोध हो मेरो।
धन्यवाद सर, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। इन्चार्जज्यू, अन्तमा छौँ हामी, केही सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
ल धन्यवाद। उहाँले जे भन्नुभयो अत्यन्त राम्रो कुरा हो। हामी के चाहन्छौँ भने हामी यहाँ कर्मभूमिको रूपमा हामीले सम्मान गर्छौँ। भारतमा लामो समयसम्म हाम्रो तमाम किसिमका नेपाली जनताहरू पालिनु भएको छ, श्रम गर्नुभएको छ। अनि यहाँ आफ्ना देशभित्रका अप्ठ्यारा कारणले गर्दाखेरि यहाँ बस्नुभएको छ। यहाँ आउँदाखेरि चोरी गर्ने, चकारी गर्ने, गलत काम गर्ने त्यसो हामी सधैँ भर्सना गर्छौँ। यद्यपि गलत गर्नेहरूको कोही नछोपिएर हामीलाई थाहा भए हामीले पुलिस प्रशासनलाई जानकारी पनि गराउँछौँ, किनभने त्यो वास्तवमा गलत हो, नैतिक पतनको कुरा हो। अब हामी राष्ट्रप्रति त समर्पित छौँ। हामी के चाहन्छौँ भने त्यो राष्ट्रमा यद्यपि आगामी दिनमा बालन सरकारको अब बुद्धि पलाएछ भने, कतै थोरै पनि बुद्धि आएछ भने, कतै पनि अनि म मान्छे हुँ भन्ने किसिमको नाउँ महसुस भएछ भने, म यो देशको एउटा नागरिक हुँ भन्ने पनि अलिकति बुद्धि आएछ भने त्यहाँ विकास निर्माणका काम गर्न सकुन्, राम्रा काम गरून्, जनताका आशा भरोसालाई जित्न सकुन्, तिनको पछि लागेका तमाम जनताहरूले जुन तिनीप्रति भरोसा गरे त्यो भरोसालाई जित्न सकुन्, त्यस्तो काम गर्दै आयो भने तिनलाई पनि हामी धन्यवाद दिन्छौँ। तर जसले पनि नेपाल जलायो, जसले पनि नेपालका निर्दोष जनताहरूलाई मारे, त्यसलाई खोज्नको निमित्त कहीँ कतै चुक्ने कुरा हुँदैन, त्यहाँ खोज्नुपर्छ, त्यसको तथ्य तथ्य सार्वजनिक रूपमा गरिनुपर्छ भन्ने कुरामा हामी कहिले पनि ब्याक हुँदैनौँ। अनि प्रवासमा रहेर पनि यहाँका तमाम किसिमका प्रवासी नेपालीहरूले रेमिटेन्सको माध्यमबाट देशको अर्थतन्त्रलाई ठुलो एउटा सहयोग पुर्याएको छ। अब कतै कोही केही नगरिकन अर्थतन्त्र एउटा अगाडि बढेको थियो, तर त्यो अर्थतन्त्रमाथि पनि ठुलो कुठाराघात गर्ने काम हो। देशभित्र त्यो किसिमको एउटा अवस्था सिर्जना हुँदाखेरि प्रवासका नेपालीहरूले पनि असुरक्षित भएको महसुस गर्नुभएको थियो। त्यस कारणले अब त्यसको बारेमा देशमा यथार्थ तथ्य जाँचबुझ होस्, आयोस्। अनि 23 गतिको जाँचबुझ हुने अनि 24 तारिकको जाँचबुझ नहुने प्रति हाम्रो घोर भर्सना छ, विरोध छ।
यो चाहिँ
त्यो जाँचबुझ होस्। जस्तै सुदन गुरुङ पानी बाँड्न आउनुभयो, अहिले गृहमन्त्री हुनुहुन्छ, अनि उहाँका विभिन्न किसिमका तस्विरहरू यहाँ देख्नु न, मान्छे त हो नि, त्यहाँ किसिम छैन होइन।
र त्यतापट्टि कुनै आयोगको ध्यान आकर्षण छैन।
त्यहाँ किसिमको आयोगले कति केही बोल्दैन, अरू कोही बोल्दैन, सबै मौन छ। के को लागि मौन? राष्ट्र त बालेन र सुदन रविको मात्रै त होइन। त्यस अर्थले सम्पूर्ण नेपाली जनताले बुझ्न आवश्यक छ र 24 गतिको भएको विध्वंसको खोज तथ्य सत्य जाँच गर्न पनि आवश्यक छ। यो तथ्य आएन भनेदेखि कुनै न कुनै दिन नेपाली जनताले नै त्यसको तथ्य सत्य सार्वजनिक गर्नेछ भन्ने कुरा मलाई आश छ। यही भन्दै यहाँले जुन कुरा राख्नुभयो डिसी नेपाललाई र यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको यसरी कार्यक्रम अत्यन्तै अगाडि बढोस् र यहाँका इमान्दार प्रवासी नेपालीहरूका समाचारहरू जस्ताको तस्तै सम्प्रेषण गर्नुहुनेछ। यद्यपि नेपालीहरूले कोही चोरी चकारी गरे, गलत गरे भनेदेखि त्यसको घोर भर्सना गरेर पनि समाचार बनाइदिनुहुनेछ। यहाँ राजदूतावास होस् या सङ्गठनमा होस्, जानकारी गराएर उनीहरूलाई कारवाही गर्ने समाजको काममा चाहिँ यहाँहरू सहयोग पुर्याउनुहुनेछ। ल, धन्यवाद।
हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्द, प्रवासी नेपाली संघ भारतले आयोजना गरेको एउटा पूर्ण बैठक तथा अधिवेशन, नौ अधिवेशन घोषणाको कार्यक्रममा उपस्थित भएका थियौँ र यस बिचमा हामी प्रवासी नेपाली संघ भारतकै केन्द्रीय अध्यक्ष र नेकपा एमालेका केन्द्रीय सदस्य तथा भारत प्रवासी इन्चार्ज सङ्घको केही छोटो विवरण तपाईँहरूमा सार्वजनिक गरेका छौँ। धन्यवाद।